नमस्कार। केही दिन अगाडि मात्र मैले एउटा भिडियो युट्युबमा र फेसबुकमा अपलोड गरेको थिएँ र दर्शकले धेरै मन पराइदिनु भयो र मलाई माया दिनुभयो। झापा शिव शताब्दी 9मा दुईजना बालकको कुटपिटको कारणले मृत्यु भएको थियो भनेर मैले भिडियो हालेको थिएँ। त्यो भिडियो धेरैजना दर्शकलाई मन पराइदिनु भयो र मलाई माया दिनुभयो र यस्तै मायाहरू पाइरहँ। हजुर समक्ष यस्ता भिडियोहरू, समाजमा भएका गतिविधिहरू र दुःख पाएका व्यक्तिहरूको सेवा गर्न पाऊँ भन्ने आशा लिएर अगाडि बढिरहेको छु। तपाईँको माया र सपोर्ट चाहिएको छ। प्लिज फलो र सब्सक्राइब गरिदिनुहोस्। मेरो युट्युब च्यानल सुब्बा कबिन र फेसबुक कबिन सुब्बा हाम्रो आवाज, त्यसमा गएर मलाई सब्सक्राइब र फलो गरिदिनुहोस् र समाजमा भएका र देशमा भएका विसङ्गतिलाई मैले हजुर समक्ष पुर्याउने कोसिस गरेको छु। केही दिन अगाडि झापा शिव शताक्षी वडा नम्बर 9मा दुई बालकको कुटपिटको कारणले घटना भएको थियो। त्यो भिडियो मैले सञ्जालमा हालेको थिएँ र निकै भाइरल भयो र त्यसैको नेक्स्ट भिडियो मैले फेरि पनि हजुर समक्ष ल्याएको छु। र घटना अहिले चाहिँ बिल्कुल फरक छ, जुन घटना चाहिँ एकदम मर्माही र स्पर्श, जहाँ तपाईँहरूले सहयोग गर्ने आवश्यकता पर्दछ। यदि तपाईँहरूले सहयोग गरिदिनु भने कसैको ज्यान बाँच्थ्यो कि भन्ने मैले आशा गरेको छु। प्लिज भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र सक्नुहुन्छ भने सहयोग पनि गरिदिनुहोस् भन्ने आशा गरेको छु। रोमन थापा र आदित्य तामाङको भिडियो मैले हालेको थिएँ र केही मान्छे व्यक्तिहरू, युवाहरू पुलिस झिलझिले थाना धमाधम पक्रिरहेका छ, छानबिन पनि भइरहेछ र केही थाना चौकीमा यसको विषयमा आन्दोलन पनि भइरहेको छ र पैसा पुँजीवादीहरूले बच्चा निकाल्ने प्रयास गरिरहेका छन् भने चौकीमा दिनरात 24 घन्टा मान्छे जाने, हत्याका संलग्न हुने पार्टीका दलहरू र पुँजीवादी भनाउँदाहरू आफ्नो पावर र फोर्स लगाउन लागि दलका नेताहरू समेत चौकीमा रात दिन धाउने गरेका पाइएको सूचना आयो। आदित्य तामाङ दुधे शिव सतासी नगरपालिका 11 को दुधे राष्ट्रिय रमणीय विद्यालयमा 8 कक्षामा पढ्दै थियो, जुन चाहिँ उहाँ मर्निङ ट्युसन गएर फर्किने क्रममा चाहिँ ध्रुव ताराको केही विद्यार्थीले बाटोमा दुई चार थप्पड हानेर र दुई चार थप्पड हानेर घर पठाएको व्यक्ति फेरि पनि त्यसको ब्याग पछाडि फोन गरेर फेरि मिल्ने शर्तमा ती केटाहरूले चाहिँ त्यो आदित्य तामाङलाई चाहिँ बोलाएको रहेछ। र बोलाउँदा नि कहाँ बोलाएको छ भने जुन शिव शताक्षीको प्लटिङ जग्गा छ जहाँनिर, त्यो प्लटिङमा चाहिँ बोलाएर चाहिँ त्यहाँ आउनु, यहाँ भेटौँ भनेर चाहिँ बोलाएको रहेछ। र बोलाउँदा चाहिँ निर्दोष रोमन थापा उमेरले दाइ पनि पर्थ्यो र साथी पनि पर्थ्यो र दाइले लिएर त्यो ठाउँमा भेट्नलाई मिल्नलाई गएको व्यक्ति ठुलै ग्याङहरू खडा भइसकेको रहेछ र मिल्ने शर्तमा गएको मान्छे लास्ट र ग्याङ धुलाई भएछ, छातीमा उफ्री उफ्री लडाएर हानेका रहेछन्। निर्दोष मानेका रोमन थापा जहाँ भाइले जाउँ भनेको ठाउँमा साथी दिन गएका मेन निर्दोष व्यक्ति रोमन थापा, जहाँ आदित्य तामाङको दाई यानि साथीको नाताले गएका थिए, उसको मृत्यु भयो र केही दिनपछि बिएमसी हस्पिटलमा उपचार भएका आदित्य तामाङको पनि मृत्यु भयो। तर घटना त्यो मात्रै होइन, घटना यहाँ अर्को पनि छ। तर घटना चाहिँ यस्तो घटना छ जुन चाहिँ तपाईँले सहयोग गर्नु आवश्यकता छ। प्लिज सहयोग गरिदिनुहोस्। आदित्य तामाङको मात्रै मृत्यु होइन, आदित्य तामाङको फ्यामिलीभित्र पनि उसकी आमा यस्तो अवस्थामा छ जुन आमालाई तपाईँले सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस् भन्ने आशा गरेको छु। जहाँ केही महिना अगाडिदेखि एउटा पेटको लिभरको खराबीले उहाँको पेट सुन्निने गर्छ। खाडी मुलुकमा गएर आफ्नो परिवारको खुसीको सपना बुन्दै दुःख गर्दै विदेशमा बसेर केही उपचार त गर्दै थिए, तर अहिले एकतिर छोराको मृत्यु र अर्कोतिर श्रीमतीको यस्तो अवस्था देख्दाखेरि त्यो एउटा परदेशी बाउलाई ल कस्तो होला आफै सोच्नुहोस् त।
अहिले उहाँलाई यति वज्रपात भएको छ जहाँ सोच्नै नसकिने, जहाँ आफ्नो एकतिर छोरा गुमाउनु र एकतिर श्रीमती गुमाउन लाग्नुले कति तनाव भएको छ। उपचार गर्ने अहिले पैसा छैन। उहाँ केही दिन अगाडि मात्रै छोरा बितिसकेपछि छोरालाई हेर्छु भनेर चाहिँ बिएमसीमा केही दिन हस्पिटल राख्नुभयो र आमालाई थाहा नहोस्, किनभने छोराको मृत्युले आमाले थाहा पायो भने पीडा हुन्छ भनेर चाहिँ आमालाई पनि केही दिनको लागि हस्पिटल राखियो। हस्पिटल बिर्तामोडमा राखेको थियो। बिर्तामोडबाट हामी सक्दैनौँ भनेर रिफर गरेर विराटनगरमा राखियो। एक दिन राखियो। त्यसपछि छोरालाई बिर्तामोडको बिएमसीबाट ल्याएर, बिएमसी हस्पिटलबाट ल्याएर उहाँको दाह संस्कार झापा शिव 87 9 सङ्गम चौकको जङ्गलमा आफ्नै संस्कार अनुसार दाह संस्कार पुरा गरियो। तर आमालाई थाहा छैन छोरो कहाँ छ, के छ, छोरो कुन हालतमा भनेर। आमा पनि त्यस्तै अवस्था छ। र अब छोराको दाह संस्कार सकेपछि आमालाई भर्खर घरमा ल्याइएको छ। आमाको हालत देखेर यस्तो नाजुक छ, गाउँ शून्य छ, सन्नाटाले छाएको छ। आदित्य तामाङको आमाको हालत यस्तो अवस्थामा छ जहाँ आमालाई थाहा छैन मेरो छोरा मरिसक्यो भनेर। र जब हस्पिटलबाट ल्यायो आमाले, अब आमाले सोध्नु थाल्यो, मेरो आदित्य कहाँ छ, प्लिज मलाई देखाइदेऊ भन्ने यति दर्दनायक शब्दले मन भक्कानिएर आउँछ। जुन शब्दले कुन चाहिँ आमाको छोराप्रति माया र हुँदैन र आमा जति नै पीडामा होस्, आमा भनेको आमा नै हो। छोराछोरी आमाको लागि, छोराछोरी जति नै तन्देरी होस् र बुढो होस्, आमाको लागि छोराछोरी उति नै माया र सम्मान हुन्छ। त्यसैले आफ्नो आमाले आफ्नो छोराको अन्तिम लास पनि भेट्न पाएन, जसले गर्दा आमाको स्थिति यस्तो नाजुक छ। प्लिज त्यो पीडा कसैको ठाउँमा पनि नपरोस्। यो सहयोग तपाईँले गरिदिनुहुन्छ भन्ने आश गरेको छु। एउटा आमाको पीडा यत्रो वर्ष आफ्नो भविष्य, आफ्नो छोराछोरीको भविष्यको लागि श्रीमान खाडीमा गएर दुःख सङ्घर्ष गर्यो, तर लास्टमा कान्छा छोराले कुटपिटमा ज्यान गुमाउनु पर्यो। उसको मृत्यु होइन, उसको काल होइन, उसले अकालमा ज्यान गुमाउनु पर्यो। जति तपाईँले सक्दो आमालाई बचाइदिनुहोस्, बाबाको पीडा बुझिदिनुहोस्। जहाँ खाडीमा बसेर आफ्नो छोराछोरीको भविष्य बुझ्ने मान्छे आज यति पीडामा छ, जुन पीडाले तपाईँहरूलाई नै परेको होला। एक अर्को नेपाली हुँ, नेपाली मानवता हुँ, त्यसैले एक नेपालीले अर्को नेपालीलाई सहयोग अवश्य गर्नुपर्छ भन्ने मेरो धारणा छ। यो भिडियो म क्रमशः गर्दै जान्छु। त्यसैले मैले खासै पहिले यस्तो भिडियोहरू, अरू यस्तो भिडियोहरू अपलोड गर्न पाउँदिनँ। मैले आफ्नो कामलाई पनि प्राथमिकता दिनुपर्ने कारणले मैले कामले गर्दाखेरि खासै समाजमा भएको, ठाउँ ठाउँमा भएको गतिविधिहरू मैले अपलोड गर्न सकिरहेको छुइनँ। त्यसको लागि माफी चाहन्छु। मिलाएर मैले सानो भिडियोहरू बनाएको छु। तपाईँले पहिले जति माया दिनुभएको थियो त्यति नै मायाहरू दिनुहोस् र सहयोग गरिदिनुहोस् भन्ने आशा गरेको छु। फेरि नेक्स्ट भिडियो म लिएर आउनेछु। नमस्कार।
उहाँहरूको पीडा र व्यथाहरू धेरै नै थियो, तर मैले घरबाट त्यति धेरै अनुरोध नपाएको हुनाले मैले खासै उहाँहरूको विषयमा धेरै कुराहरू राख्न चाहिनँ। यसको लागि म क्षमाप्रार्थी छु। कुनै बेला जब उहाँको परिवारले अनुमति दिनुहुन्छ तब म सम्पूर्ण उहाँहरूको जीवन कथाहरू लिएर र उहाँहरूको भोगाइहरू लिएर सम्पूर्ण दुःख सुखका कुराहरू लिएर फेरि उपस्थित हुनेछु। अहिलेलाई चाहिँ हस्त धन्यवाद।